सो गाइस फाइनल्ली यता अब काम पनि क्लिन भयो। अनि उहाँ फ्राइड राइस, यता दाल पाक्दैछ। न्यू ब्लग गाइस, आयो सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म ब्लग बनाउँदैछु, यहाँ कुनाबाट छ, यता पुरा जङ्गलै छ, त्यो यसो बाहिर निस्केको कस्तो के हुन्छ, फेरि भित्र जान पाएन, यही बनाउँदैछु। उम्मेद गर्छु सबै तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। आजको ब्लग राम्रो हुँदैछ एकदम। अनि अब हुँदैछ गाइस, अब भित्र किचनको अब यहाँ सफाइ उफाइ गर्छु। अनि त्यही हो, रेडी उडी हुँदैछ माल, पुरै पुरै रेडी भइरह माल। माल भन्दा नि पुरै यो नुडलले त अब हामीले जो युज गरिन्छ यता अब यति गन्ध छ होइन। अब सबै अब साफसफाइ गरेर अनि त्यसपछि पुरै उ गराएर यता पुरै साफ गरेर होइन, अब कहाँ के छ सामान सबै मिलाएर अनि त्यही हो गाइस, अब मिलाउँदैछु। त्यही हो, यता हेर्न सक्नुहुन्छ हाम्रो किचन त्यति ठुलो छैन, सानो छ, सामान त्यही भएर धेरै लाग्छ। ठुलो हुन्थ्यो भने कम कम देखिन्थ्यो सामान। अब म टक्क यहाँ मिलाउँदैछु, अब यता पनि राख्दैछु। यता यो भयो पुरै सामान भित्री बहन, पुरै भित्रै हन् सामान। यो नुडल हाम्रो बोइल भइसक्यो, अब यो टक्क नुडल अब अर्डर आयो भने लगाएर दिने हो, बलमा राखेर। बल यो हाम्रो एक क्वेसन जान्छ बलमा। अब यता यो किचनको भाँडाहरू, प्लेट, डिसहरू, अनि यो त्यही हो गाइस। बाहिरको यस्तो छ डेकोरेसन, यहाँ मान्छे बसेर खान्छन्। अनि उहाँ यता टेबल चारवटा टेबल छन्, सबै बसेर पुरै बसेर खान्छन्। अनि त्यही हो, बाहिर पनि छ हाम्रो भन्दा हाम्रो बाहिर पनि छ पुरै उस। त्यही हो गाइस, फ्यान लगाएर चित्रहरू छन् माथि छन्, राम्रो छ डेकोरेसन गरेको। यो पनि सानो छ हल, मतलब यो हल हो टाइपमा अलि सानो छ, त्यो सामानले गर्दा अलि स्पेस कम भयो। उता हाम्रो बाहिर काउन्टरहरू पनि छ पुरै, यता पनि फ्रिज भयो, त्यो सबै छ गाइस। त्यही हो गाइस, अब म पनि सफाइ उफाइ गर्छु पुरै यहाँ किचनको, फेरि मिलाउँला एकैछिनपछि सफाइ भएपछि तपाईँलाई देखाउँछु कस्तो सफाइ गर्छु मैले। अब यहाँ सफाइ गरेपछि फेरि तपाईँलाई देखाउँछु। यता अब काम पनि क्लिन भयो, अनि उहाँ फ्राइड राइस, यता दाल पाक्दैछ। अब कहाँको त्यहाँ 3 नम्बरको होइन, म अर्डर छोड्न जानु लागेको थिएँ, यहाँ अर्डर आइरहेको थियो गङ्गाको, गङ्गा होस्टेलको, अनि त्यही बाटोमै छु। यहाँ हेर्नु कति राम्रो छ ठाउँ, टक्क सुनसान छ, जङ्गल छ, पुरै बुटै बुटा छ, हरियाली छ। टक्क लाएर बाटैमै छु, अर्डर यहाँ हातमा छ, जान आँटेको। गङ्गा होस्टेल हो, गङ्गा होस्टेल। बाटो क्रस गर्दैछु, यहाँ पुरा साइकल पार्किङ छ, बस स्ट्यान्ड त्यहाँ छ, सबै सेफ्टी छ यो उसमा। अगाडि फेरि सेक्युरिटी गार्ड बस्छन्। अर्डर ल्याएर भ्याए गाइस, अब म यता फर्किँदैछु आफ्नो रेस्टुरेन्टतिर, अनि बाटैमै छु। हेर्न सक्नुहुन्छ पुरै गाडीओडी, पुरै गाडीओडी उभिरहन्, पुरै गाडी साडी यता। भर्खरै काम मेरो क्लोज भयो, अनि सबै सेफहरू जानुभयो होइन, सबै सेफहरू जानुभयो। अनि यहाँ सामान सुमान यता भित्र आयो, बाहिरबाट भित्र सारे सामान, अनि सबै सामान सारेर यता मिलाएर राखियो। कुर्सी उर्सी साइकल यहीँ भित्र सबै भित्र हुन्छ। अब यहीँ भित्र म पनि सुत्छु, अब यस्तै उसमा टेबलमा सुत्नुपर्छ, यसैमा गेस्टहरू खानुहुन्छ, अब यही माथि सुत्न पऱ्यो गाइस। यही हो लाइफ। माथि अब 11:30 भइसक्यो, अब नुहाउने, अब धुने, अनि त्यसपछि नुहाउने धुने, अब त्यसपछि अब फेरि खाना खाने हो, 12 त बज्छ अब खाँदा खाँदा। त्यसपछि फेरि त्यसपछि फ्रेस भन्दा पनि अब बिस्तारा लगाउने, यता सबै बिस्तारा उस्तारा लगाएर अब एउटा मच्छरदानी पनि लगाउनु पर्छ गाइस, सबै लगाउनु पर्छ। यस्तै हो छोरा मान्छेको जिन्दगी गाइस। त्यही हो, अब कामसित सित भिडियो पनि बनाउँछु, अब त्यही युट्युबमा हल्का हालिदिन्छु। त्यही अब कामसित सित अलिक गाह्रो पनि हुन्छ भिडियो बनाउँदाखेरि, बिचबिचमा अब काम पनि गर्नुपर्छ, बिचबिचमा फेरि उता हुन्छ, अब एकतिरकै दिमाग गइदिन्छ। त्यही भएर अब एकतिर जानुको कारणले भिडियो पनि अब खासै फोकस हुँदैन। अब त्यही हल्का टाइम मिलेपछि भिडियो बनाइहाल्छु। अनि त्यही हो, सबैजनाले सपोर्ट वपोर्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, माया देखाइदिनु, अझै अगाडि बढ्दै गरौँ म, सबैजनाले माया देखाइदिनु पर्छ। अनि त्यही हेर्नुहोस्, राति 11-12 बजे हाम्रो क्लोज भनेपछि 12 बजे सब फ्रेस। म पनि अब यताउति 12 बज्छ खानापिना खाँदा, त्यही हो, त्यसपछि एडिट गर्छु भिडियो सिडियो। त्यही हो गाइस, सपोर्ट वपोर्ट देखाइदिनु होला, सबैजनाले माया देखाइदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, मेरो भन्न यही चाहन्छु होइन। प्लिज गाइस, एउटा तपाईँहरूले सपोर्ट गर्यो भने बल्ल माथि पुग्दै जाने होइन। तपाईँहरूले अब राम्रो माया देखाइदिनु, झन् राम्रो देखाइदिनु भने राम्रै हुन्छ। अब गर्दै गर्दै अब राम्रो भिडियोहरू हालिरहेको छु म, त्यही नै हो। अब म अब त फर्स्ट नुहाउनु पऱ्यो, यो पुरै चेन्ज गर्नु पऱ्यो, अनि फेरि खानापिना अब खाना पऱ्यो, त्यसपछि नुहाइधुवाइ गरेर फ्रेस भएपछि तपाईँसित फेरि भेट लगाइसकेँ गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता कुलर छ, सानो सानो कुलर भयो। अनि यता बिस्तारा छ, यो पुरै बिस्तारा हल्का लगाएर माथि फ्यान चल्दैछ, उहाँ माथि ऊ छ। अनि फ्यानमा हल्का चिसो आएको थियो, भर्खरै पानी हालेको, त्यो चल्दैछ गाइस। यता पनि आज पानी आइरह, आज पानी आइरह, टङ्की फुल हुन्छ होला, उहाँ माथि टङ्की छ नि कुनामा। अनि त्यही हो, अब भिडियोलाई मैले गर्छु एन्ड। अनि भिडियो राम्रो लाग्यो भने लाइक, एउटा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब मिलौँला नेक्स्ट भिडियोमा, अहिलेको लागि बाई बाई।